नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सत्ता गठबन्धनको कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा शीर्ष नेतालाई बुझायो। सोमबार सार्वजनिक गर्ने तयारी।
सकेसम्म सोमबार यसलाई सार्वजनिक गरिनेछ।
डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी फुट्यो। महेन्द्र यादव समूहले माओवादी केन्द्रसँग एकता गर्ने। बैंकको ऋण लिएर तिर्दिन भन्ने प्रवृत्ति स्वीकार्य नहुने अर्थमन्त्री पुनको चेतावनी। काम नगरी धनी बन्न खोज्नेलाई निरुत्साहित गरिने।
आफ्ना महत्त्वाकांक्षाहरू अगाडि ल्याउने प्रवृत्तिहरूसँग हाम्रो सहमति छैन।
प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानुन छिटो निर्माण गर्न राष्ट्रपति पौडेलको आग्रह। जनताको अवस्था परिवर्तन हुने गरी काम गर्न सुझाव।
अझै पनि परिवर्तन हुन बाँकी छ।
कैलालीको सती भन्सार कार्यालयमा पूर्वाधारहरूको अभाव, कर्मचारीको दरबन्दी समेत पर्याप्त नहुँदा राजस्व सङ्कलनमा कठिनाई। र एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा आर्मी, पुलिस र कोशी प्रदेश विजयी। महिलातर्फ एभरेस्टले कर्णाली प्रदेशलाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा सम्बन्धी प्रसङ्गबाट। सत्ता गठबन्धनको कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको छ। शनिबार बिहान 10 सदस्यीय कार्यदलले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको हो। कार्यदलले प्रधानमन्त्री सहित सत्ता गठबन्धनमा सहभागी दलका शीर्ष नेताहरूलाई पनि मस्यौदा बुझाएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं कार्यदलका सदस्य डाक्टर मुकुल ढकालले बताए। शीर्ष नेताहरूले मस्यौदालाई अन्तिम रूप दिई सोमबारसम्म सार्वजनिक गर्ने तयारी रहेको पनि उनले जानकारी दिए।
प्रतिवेदन भनौँ, जसलाई हामीले 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेका छौँ, त्यसलाई हामीले प्रधानमन्त्रीलाई बुझाएका छौँ, प्रधानमन्त्री एवं शीर्षस्थ नेताहरूलाई बुझाएका छौँ र अब उहाँहरूको बैठक बसेर यसलाई अन्तिम रूप दिई सकेसम्म सोमबार यसलाई सार्वजनिक गरिनेछ।
साझा न्यूनतम कार्यक्रममा देशको अहिलेको अवस्थालाई उकास्ने विषय, युवाहरूलाई विदेश पलायन हुनबाट रोक्ने उपाय र उत्पादन वृद्धि गर्ने विषयहरू समेटेको कार्यदलका सदस्यहरूले बताएका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी विभाजित भएको छ। विभाजित पक्षको नेतृत्व गर्दै महेन्द्र राय यादवले माओवादी केन्द्रसँग पार्टी एकताको सहमतिमा हस्ताक्षर गरेका छन्। शनिबार पार्टी एकता संयोजन समितिको बैठकले पार्टी एकताको घोषणा गर्दै 4 बुँदे सहमति गरेको हो। सहमतिमा माओवादी केन्द्रका महासचिव देव गुरुङ र नेसपाका महासचिव रमेश प्रसाद यादवले हस्ताक्षर गरेका छन्। माओवादी अध्यक्ष दाहालको अध्यक्षतामा बसेको बैठकले पार्टी एकता गर्ने सहमति गरेको र एकीकृत पार्टीको नयाँ नामका सन्दर्भमा आगामी महाधिवेशनले टुङ्गो लगाउने विज्ञप्तिमा उल्लेख छ। डाक्टर बाबुराम भट्टराईले नेसपाबाट निर्वाचित सांसदलाई माओवादीबाट अलग गर्न निर्वाचन आयोगमा निवेदन दिइरहेका बेला दाहालले सो पार्टीका सांसदहरूलाई माओवादीमा विलय गराएका हुन्। नेसपाबाट प्रतिनिधि सभामा महेन्द्र यादवसहित 2 सांसद छन्। त्यस्तै बागमती र गण्डकी प्रदेशसभामा पनि बाबुराम पक्षका सांसद छन्। उनीहरू सबै माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित भएका हुन्। यसैबीच नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गंगानारायण श्रेष्ठले सिङ्गो नेपाल समाजवादी पार्टी नै नेकपा माओवादी केन्द्रसँग एकता गर्न लागेको बताएका छन्। शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै सहअध्यक्ष श्रेष्ठले कुनै एक पक्षले मात्रै एकता गर्न लागेको भन्ने कुरा सत्य नभएको बताएका हुन्। उनले नेसपाले गत मङ्सिर 6 गते नै केन्द्रीय समिति बैठकबाट पार्टी एकता गर्नको लागि संयोजन समिति बनाएको भन्दै सोही समितिको बैठक बसेर एकता गर्ने निर्णय गरिएको पनि बताए। सहअध्यक्ष श्रेष्ठले आफूहरूले पार्टी एकता गर्ने 1.5 वर्ष अगाडिको सहमति अनुरूप अगाडि बढेको र चाँडोभन्दा चाँडो पार्टी एकता हुने पनि स्पष्ट पारे।
हामी हिजो एक वर्ष डेढ वर्ष अगाडिको जुन एउटा चाहिँ सहमति हो, त्यो सहमति अन्तर्गतै अगाडि बढेका छौँ र आज त्यसलाई अझ ठोस, अझ मूर्त एउटा निर्णयमा हामीले पुर्याएका छौँ।
सहअध्यक्ष श्रेष्ठले आफूहरूले नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनाव लडेकाले कानुनी रूपमा आफूहरू माओवादी केन्द्रको सांसद भएको पनि जिकिर गरे। आफूहरूले कुनै सत्ता स्वार्थको लागि पार्टी एकता गर्न नलागेको भन्दै उनले विगतको पार्टी एकता गर्ने निर्णयमा इमान्दार र प्रतिबद्ध भएर लागेको समेत बताए। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको सभापति ग्याल्जिन शेर्पा र विकास आर्थिक मामिला तथा सुशासन समितिको सभापति कमला पन्त बन्ने पक्का भएको छ। शनिबार सिंहदरबार स्थित राष्ट्रिय सभाको संसद सचिवालयमा पुगेर शेर्पा र पन्तले उम्मेदवारी दर्ता गरेका हुन्। यो सँगै एउटा समितिमा एक एक जनाले मात्रै उम्मेदवारी मनोनयन गराएसँगै शेर्पा र पन्त निर्विरोध निर्वाचित भएका छन्। यद्यपि आधिकारिक रूपमा आइतबार मात्रै घोषणा हुने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले बताए। दुवै समितिका सभापतिहरूको कार्यकाल सकिएसँगै नेतृत्व रिक्त रहेको थियो। राष्ट्रिय सभा नियमावली दोस्रो संशोधन नियमावलीले सभापतिको पद रिक्त भएको मितिले 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था गरे अनुसार निर्वाचन गर्न लागि हो। आइतबार सभापति निर्वाचित गर्न र औपचारिक रूपमा घोषणा गर्नको लागि विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठक 2 बजे र सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक दिउँसो 1 बजे बोलाइएको छ।
निर्वाचन हुन्छ। निर्वाचनको सन्दर्भमा चाहिँ न्यायालयमा एउटा मात्र प्रस्ताव दर्ता हुन आएमा निर्विरोध निर्वाचन हुने भन्ने व्यवस्था छ। त्यसको लागि प्रस्तावक सदस्यले प्रस्ताव गर्ने, समर्थक सदस्यले समर्थन गर्ने र निर्विरोध निर्वाचित भएको घोषणा गर्ने भन्ने व्यवस्था अनुसार नै दुवै समितिमा निर्विरोध निर्वाचन हुने निश्चित भएको छ।
शेर्पालाई सभापतिको रूपमा गोपीबहादुर सार्की अछामीले प्रस्ताव गरेका हुन् भने इन्दिरादेवी गौतम र दुर्गा गुरुङले समर्थन गरेका छन्। त्यस्तै पन्तलाई सोही समितिका सदस्य नारायण दत्त भट्टले प्रस्ताव र शारदा देवी भट्टले समर्थन गरेकी हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानुन छिटो निर्माण गर्न आग्रह गरेका छन्। शहीद केशव कोइराला स्मृति प्रतिष्ठान र मटिहानी नगरपालिकाको संयुक्त आयोजनामा आयोजित शहीद केशव कोइरालाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सङ्घ केन्द्रित अधिकार तल्लो तहमा कार्यान्वयन गर्न बाँकी रहेकाले अब विलम्ब गर्न नहुने बताए। उनले व्यवस्था परिवर्तन भए पनि अझै जनताको अवस्था परिवर्तन गर्न बाँकी रहेको बताए।
तर यहाँ व्यवस्था त परिवर्तन भएको छ। हाम्रो देश र समाज र जनताको सामान्यको अवस्थामा केही अझै पनि परिवर्तन हुन बाँकी छ।
राष्ट्रपति पौडेलले प्रशासनिक रूपमा राज्यको पुनर्संरचना गरेको भए पनि राज्यको चरित्रमा भने पुनर्संरचना हुन अझै बाँकी रहेको जिकिर गरे। उनले लोकतन्त्रलाई राज्य सञ्चालनको माध्यम मात्र नबनाई जीवन दर्शन र संस्कार बनाएर अघि बढाउन आवश्यक रहेको पनि औँल्याएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालीहरूले बौद्धिकताको माध्यमबाट पनि अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिष्ठालाई स्थापित गराएको बताएका छन्। शनिबार बालुवाटार स्थित आफ्नै सरकारी निवासमा आयोजित प्राध्यापक डाक्टर सूर्य सुवेदी महाविद्या वारिधिदेखि नोबेल शान्ति पुरस्कार मनोनयनसम्म पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्री दाहालले सो कुरा बताएका हुन्। उनले डाक्टर सुवेदीको बौद्धिकताबाट नेपालका सबै राजनीतिक दलहरू प्रभावित रहेको पनि बताए। प्रधानमन्त्री दाहालले नेपालको संविधान बनाउन, भारतसँग भएका सन्धि सम्झौताका लागि प्रस्ताव तयार पार्न र संसदबाट एमसीसी पास गराउन पनि आफूले रोजेको मध्यमार्गी बाटो डाक्टर सुवेदीको विज्ञताको प्रतिफल भएको उल्लेख गरे।
बौद्धिकताको हिसाबले र कानुनको विज्ञको हिसाबले पनि उहाँले सिँगै नेपालको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय स्तरमा राम्रोसँग स्थापित पनि गर्नुभएको छ, प्रतिनिधित्व पनि गर्नुभएको छ। यो कुराको जानकारी मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको लगत्तैबाट अलि रुचिपूर्वक उहाँको बारे अध्ययन गर्न थालेको थिएँ।
प्रधानमन्त्री दाहालले सुवेदीको पुस्तकले युवा पुस्तालाई आफ्नो लक्ष्य हासिल गर्न प्रेरित गर्ने विश्वास समेत व्यक्त गरे।
एउटा वार्षिक पुरस्कार पनि स्थापना पहिलो स्थान उहाँले लिन सकिदिनु भएको धन्यवाद।
कार्यक्रममा कानुनविद सुवेदीले नेपालमा संसद अवरुद्ध हुन नहुने बताए।
यहीँबाट गर्नुभयो धन्यवाद।
संसदमा जति पनि कुरा राख्न पाइने भएकाले संसद अवरोध गर्न आवश्यक नभएको उनको भनाइ छ।
विगतको सम्म पुगेर
त्यो नेपालमा चाहिँ संविधान के अरे संसद चलिरहेको बेला संसद अवरुद्ध गर्ने भन्छ। यदि बेलायत प्रजातन्त्रको जननी मुलुक हो भने त त्यहाँको अभ्यास हामीले हेर्नु पर्यो नि त। त्यहाँ संसद कहिले अवरुद्ध हुँदैन। किन संसद अवरुद्ध हुँदैन भने पार्लियामेन्टमा गएर त बोल्न जति पनि पाइएको छ नि त, सरकारको विरुद्ध गर्न पाइराखेको छैन, किन संसद अवरुद्ध गर्ने? नेपाल जस्तो देशमा त संसद अवरुद्ध हुनै हुँदैन।
एउटा वार्षिक पुरस्कार पनि
कानुनविद सुवेदीले नेपालको संविधान संसदीय व्यवस्थाका लागि मूलभूत रूपमा ठिक भएको उल्लेख गर्दै त्यसलाई समय सापेक्ष संशोधन गर्दै लैजानुपर्नेमा पनि जोड दिए।
उहाँले धन्यवाद। यहीँबाट गर्नुभयो। धन्यवाद।
अर्थमन्त्री वर्षमान पुनले बैंकको ऋण लिएर तिर्दिन भन्ने प्रवृत्ति स्वीकार्य नहुने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पुनले बैंकहरूबाट ऋण लिने, कालो सूचीमा पर्ने र तिर्दिन भन्ने प्रवृत्ति आपराधिक प्रवृत्ति भएको बताएका हुन्। उनले सानातिना कमजोरी खोतलेर समाजमा व्यवस्था र नेतृत्वप्रति अनास्था पैदा गर्ने प्रवृत्तिसँग पनि आफूहरूको समर्थन नरहने स्पष्ट पारे। अर्थमन्त्री पुनले धार्मिक सामाजिक अतिवाद मिलेर रहेको समाजलाई विखण्डन गर्ने प्रवृत्ति, आफ्ना केही स्वार्थहरू पूरा गर्ने, आफ्ना महत्वाकांक्षाहरू अगाडि ल्याउने प्रवृत्तिसँग पनि सरकारले सहमति नगर्ने बताए।
धार्मिक अतिवाद, सामाजिक अतिवाद, हाम्रो मिलेर रहेको समाजलाई विखण्डन गर्ने प्रयत्नहरू, आफ्ना केही स्वार्थहरू पुरा गर्ने, आफ्ना महत्त्वाकांक्षाहरू अगाडि ल्याउने प्रवृत्तिहरूसँग हाम्रो सहमति छैन।
मन्त्री पुनले काम नगर्ने र सजिलै धनी बन्न खोज्ने प्रवृत्तिसँग पनि सरकारले सहमति गर्न नसक्ने स्पष्ट पारे। उनले आफू अर्थमन्त्री रहँदासम्म जनतामा आशा जगाउने काम गर्ने प्रतिबद्धता पनि जनाए। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तनका जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराएका छन्।
मात्रै 2080मै मात्रै हामीले ग्रिन फाइनेन्स ट्याक्सोनोमीको चाहिँ डकुमेन्ट हामी एक्सर्साइज गरिरहेछौँ, पब्लिक कन्सल्टेसनमा लगिसकेका छौँ डकुमेन्ट बनाएर। त्यसकारण केन्द्रीय ब्याङ्क, नेपाल सरकार सबै यो क्लाइमेटसँग गाँसिएको रिस्कमा चाहिँ कमिटेड छ।
गभर्नर अधिकारीले जोखिमको क्षेत्रमा लगानी नगर्न बैंक तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैंकले निर्देशन दिने काम गरिरहेको पनि स्मरण गराए। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले ढुवानी सेवा सम्बन्धी छुट्टै ऐन आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित ढुवानी व्यवसायी महासंघ नेपालको कार्यक्रममा बोल्दै मन्त्री गिरीले सार्वजनिक यातायात सेवा ऐन, सवारी तथा यातायात व्यवस्था गर्न बनेको विधेयक र सार्वजनिक सडक सुरक्षा सम्बन्धी विधेयकले ढुवानी व्यवसायीहरूको समस्या समाधान हुन नसक्ने महसुस आफूले गरेको बताएका हुन्। उनले ढुवानी व्यवसायीको समस्या समाधानका लागि छुट्टै ऐन बनाउन आफूले ड्राफ्ट तयार पार्ने बताउँदै त्यसमा सहयोग गर्न सम्बन्धित पक्षलाई आग्रह समेत गरे।
राम्रोसँग अध्ययन गर्छु र सम्बन्धित मन्त्रालयसँग बसेर, राजस्वसँग सम्बन्धित होला, भ्याट ट्याक्ससँग सम्बन्धित हो भने म अर्थ मन्त्रालयका मन्त्री र सचिवज्यूहरूसँग समन्वय गरेर म उहाँहरूसँग छलफल गर्छु। भौतिक यातायात तथा भौतिक व्यवस्था भौतिक मन्त्रालयसँग सम्बन्धित हो भने त्यहाँ मन्त्री र सचिवज्यूहरूसँग बसेर म समन्वय गर्छु। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग सम्बन्धित हो भने उहाँहरूसँग बसेर म समन्वय गर्छु। कोसँग समन्वय गरेर त्यो कानुन हामीले ल्याउन सकिने हो र यहाँहरूको यो क्षेत्रलाई सुधारका निम्ति योगदान गर्न सकिने हो, त्यसका लागि म जिम्मेवारी बोधका साथ म लाग्छु।
मन्त्री गिरीले कानुन निर्माणको काममा आफूले सम्बन्धित क्षेत्रको सहयोगको अपेक्षा गरेको पनि बताए। कार्यक्रममा नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले आफ्नो पार्टी संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको बताए। उनले कानुन निर्माण गर्ने थलो संसदलाई बन्धक बनाएर तर्साएर थर्काएर नराखी अघि बढाउनको लागि कंग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याए।
अहिले संसदमा अलिकता खच्याखुचुक भएको तपाईँहरूले देख्नु भएको छ। संसदीय व्यवस्था कहिले मान्य मन्त्रीज्यूहरूले हिजो अस्तिसम्म भन्नुहुन्थ्यो, आज हामीले भनेका छौँ। तर हामी यति प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ, हामी संसदलाई बन्धक बनाएर, जनताको कानुन निर्माण गर्ने ठाउँलाई बन्धक बनाएर तर्साएर थर्काएर होइन, एउटा संसदीय पद्धति अनुसार मुलुकलाई नयाँ बाटोमा लैजाउँ। अझ त म त अनुरोध गर्न चाहन्छु, हामी अलि अप्ठ्यारो अवस्थामा छौँ।
सांसद खतिवड़ाले निजी क्षेत्रले भोगेका समस्या समाधान गरेर अघि बढ्न आफ्नो पार्टीले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले नेपालमा लोकतन्त्र आए पनि चालचलन भने गोर्खाली साम्राज्यवादको जस्तै भएको बताएका छन्। शनिबार महोत्तरीमा आयोजित एक कार्यक्रममा अध्यक्ष ठाकुरले राष्ट्रपति रामचन्द्र पौडेल सहभागी कार्यक्रममा आफ्ना सांसदहरूको उपेक्षा भएको गुनासो समेत गरे। लोकतन्त्रमा जनताका अधिकार हुने र सबैभन्दा माथि पनि जनता नै रहने उनको भनाइ छ।
कार्यक्रमलाई जोड्दैछु र स्वागत गीतका लागि स्वागत टिममा।
संघर्ष किए लोकतंत्र के लिए, जनता के अधिकार के लिए, लेकिन जहाँ लोकतंत्र में तो जनता के पास सोवरेंटी होता है, सबसे ऊपर जो है जनता है, और जनता के वोट द्वारा उनका सोवरेंटी जो है वोट के माध्यम से जो है परिलक्षित होता है, दिखाई पड़ता है।
अध्यक्ष ठाकुरले गोली हानेर जनता मार्ने र शान्ति सुशासन कायम राख्ने भन्ने कुरा गलत रहेको भन्दै कुनै पनि बेला विद्रोह हुन सक्ने चेतावनी समेत दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
It's time for current noodles bread.
भाइ, तिमी चाउचाउ खाने? अँ, खाने।
एक हाँसो तिम्रो उपहार मलाई। हामीसँग साथ छ, हामीसँग साथ छ, सुपथ मूल्यमा गुणस्तर सुविधा नि छ। नयाँ प्रविधि नयाँ तरिका, हाम्रै सिद्धार्थनगर सिटी हस्पिटल भैरवा, हाम्रै सिद्धार्थनगर सिटी हस्पिटल भैरवा।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र IPTV भनेकै
Web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
घर बनाउँदै हुनुहुन्छ? एकपटक शिवम सन्देश अवश्य हेर्नुहोस्।
सत्ता गठबन्धनको कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा शीर्ष नेतालाई बुझायो। सोमबार सार्वजनिक गर्ने तयारी।
सकेसम्म सोमबार यसलाई सार्वजनिक गरिनेछ।
डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी फुट्यो। महेन्द्र यादव समूहले माओवादी केन्द्रसँग एकता गर्ने। बैंकको ऋण लिएर तिर्दिन भन्ने प्रवृत्ति स्वीकार्य नहुने अर्थमन्त्री पुनको चेतावनी। काम नगरी धनी बन्न खोज्नेलाई निरुत्साहित गरिने।
आफ्ना महत्त्वाकांक्षाहरू अगाडि ल्याउने प्रवृत्तिहरूसँग हाम्रो सहमति छैन।
प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानुन छिटो निर्माण गर्न राष्ट्रपति पौडेलको आग्रह। जनताको अवस्था परिवर्तन हुने गरी काम गर्न सुझाव।
अझै पनि परिवर्तन हुन बाँकी छ।
कैलालीको सती भन्सार कार्यालयमा पूर्वाधारहरूको अभाव, कर्मचारीको दरबन्दी समेत पर्याप्त नहुँदा राजस्व सङ्कलनमा कठिनाई। भारतमा लोकसभा निर्वाचनको घोषणा, अप्रिल 19 देखि 7 चरणमा मतदान हुने, मतगणना जुन 4 मा। र एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा आर्मी, पुलिस र कोशी प्रदेश विजयी, महिलातर्फ एभरेस्टले कर्णाली प्रदेशलाई हरायो। अब बाँकी खबर। महोत्तरीको लक्ष्मीनिया सब डिभिजन वन कार्यालयको घाटगद्दीमा कर्मचारीहरूले नै आगो लगाएको आशंका पैदा भएको छ। लक्ष्मीनिया सब डिभिजन वन कार्यालय कम्पाउन्डमा रहेको घाटगद्दी स्थलमा बिहिबार अचानक आगलागी भएर ठूलो मात्रामा वन पैदावारको क्षति भएपछि कर्मचारीले नै आगो लगाएको आशंका गरिएको हो। लामो समयदेखि सब डिभिजन वन कार्यालयको परिसर र वन क्षेत्रमा राखिएको घाटगद्दीमा काठ तस्करी भएको र तस्करीको पोल खुल्ने भएपछि वनकै कर्मचारीको मिलोमतोमा आगो लगाएको स्थानीयले आशंका व्यक्त गरेका छन्।
भित्रभित्र पनि बस्ती भएको कारणले गर्दाखेरि, मान्छेकै कारणले गर्दाखेरि डढेलो लाग्ने कुराहरू विगतमा हामीले भोगिरहेका छौँ।
वनमा लागेको आगो डिभिजन वन कार्यालय कम्पाउन्डमा रहेको घाटगद्दीमा सल्केर वन पैदावार जलेको लक्ष्मीनिया सब डिभिजन कार्यालयले जनाएको छ। तर डिभिजन वन रहेको काठको विवरण भने वन कार्यालयमा नरहेको पाइएको छ।
क्षतिको सम्बन्धमा जनचेतना जगाउन र सबैलाई सचेत बनाउनको लागि जिल्ला वन कार्यालयले, डिभिजन वन कार्यालयले जुन यो एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्यो।
वन कर्मचारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी समेतले चारवटा बारुण यन्त्रको सहयोगमा आगो निभाइएको थियो। कैलालीमा आज पुनः अर्को गुडिरहेको ट्रकमा आगलागी भएको छ। बर्दगोरिया गाउँपालिका 1 कट्टीपुर मुडामा वीरगञ्जबाट धनगढी जाँदै गरेको लाइटर औषधि र खुर्सानी बोकेको प्र 3001 ख 0012 नम्बरको ट्रकमा आगलागी भएको प्रहरीले जनाएको छ। सुरक्षाकर्मी र स्थानीयको सहयोगमा आगो केही समयपछि नियन्त्रणमा लिएको थियो। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण भने आउन बाँकी छ। आगलागीबाट ट्रकको अगाडिको भागमा क्षति पुग्नुका साथै ट्रकमा रहेका झन्डै 10% लाइटर औषधि र खुर्सानी जलेको छ। आगलागी के कारणले भयो भन्ने खुल्न सकेको छैन। रौतहटको परोहा नगरपालिका 9 स्थित खापचोकमा रहेको शिवमणि ट्रान्सफरमा शुक्रबार गोली प्रहार गरी रकम लुटपाट गर्ने 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। घटनामा संलग्न भारत बिहारका 19 वर्षीय मुनिस भन्ने मुनिफ कुमार यादव, 18 वर्षीय राधा भन्ने राजकुमार पासवान र 20 वर्षीय चुनु कुमार सिंह भन्ने चन्द्रभान सिंहलाई प्रहरीले सार्वजनिक गरेको हो। घटनापछि प्रहरी तथा स्थानीयको सहयोगमा तिनैजनालाई तत्काल नै पक्राउ गरी लुटिएको 1,25,000 रकम बरामद गरेको पनि प्रहरीले जनाएको छ। शुक्रबार स्वचालित पेस्तोल र कटुवा बोकेर आएका भारतीय अपराधीहरूले काउन्टरमा भएको रकम लिएर निस्कने क्रममा सञ्चालक नीतिश शाहले प्रतिकार गर्न खोजेपछि शाहको कञ्चटमा गोली प्रहार गरी मोटरसाइकलमा भागेका थिए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले मुलुक भयावह अवस्थामा पुगेको टिप्पणी गरेकी छन्। शनिबार भक्तपुरमा आयोजित मान्छे मर्ने तलाउ नामक कविता सङ्ग्रहको लोकार्पण गर्दै पूर्व प्रधान न्यायाधीश कार्कीले राजनैतिक उतार चढावका कारण मुलुकको अवस्था भयावह बनेको बताएकी हुन्। उनले समाजमा त्रुटिहरूले जरा गाडेको समेत बताइन्। पूर्व प्रधान न्यायाधीश कार्कीले कविता सङ्ग्रहले राजनीतिक तथा सामाजिक क्षेत्रमा देखिएका त्रुटिहरूलाई औँल्याउने काम गरेको पनि बताए।
समाजमा आएको जुन एउटा त्रुटिहरू जुन छ, समाजमा देखा परेको जुन किसिमको एउटा चाहिँ वातावरण छ त्यसमा चाहिँ लक्षित गरेको छ, रीतिरिवाजका कुराहरूमा लक्षित गरेको छ। 90वटा कवितामा मतलब उहाँले देखे जति कुराहरू चाहिँ जति छ सबै कुरामा थाहा पाएका कुराहरूमा सबैलाई लय हालेर छन्द हालेर लेख्नु भएको छ, देखिन्छ।
पूर्व प्रधान न्यायाधीश कार्कीले कविताहरू समय सापेक्ष हुनुपर्नेमा पनि जोड दिइन्। सती भन्सार कार्यालय कैलाली मूल भन्सारको रूपमा कार्यान्वयन हुन नसक्दा लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन कठिनाई हुने गरेको छ। मूल भन्सारमा हुने पूर्वाधार, कर्मचारी दरबन्दी, प्लान्ट क्वारेन्टिन नहुँदा निकै कठिनाई हुने गरेको छ।
कैलालीको सती भन्सार कार्यालय मूल भन्सार बनेको 6 वर्ष पुग्ने लाग्दा पनि अपेक्षित रूपमा गति लिन सकेको छैन। भन्सारको भौतिक पूर्वाधार विकास, प्लान्ट क्वारेन्टिन, कर्मचारीको व्यवस्थापन नहुँदा भन्सारले अपेक्षित रूपमा गति लिन नसकेको हो। सती भन्सारलाई सरकारले मूल भन्सारको रूपमा कार्यान्वयन गर्न नसक्दा यस क्षेत्रका व्यापारीहरूले दुःख पाउनुका साथै लक्ष्य अनुरूप राजस्व संकलनमा पनि सकस हुने गरेको छ। भौतिक पूर्वाधार, प्लान्ट क्वारेन्टिन, कर्मचारी दरबन्दी र खुला सिमानाले गर्दा सोचे अनुरूप लक्ष्य प्राप्तिमा समस्या हुने गरेको कार्यालय प्रमुख धनबहादुर शाहीले बताए।
खुला सीमाना छ, त्यसले गर्दा चाहिँ चोरी पठारी बढी भएकै छ। अहिलेको अवस्थालाई हेर्ने हो भने यही पेरिफेरीमा जाने हो भने हामी झन्डै 90%को हाराहारीमा राजस्व सङ्कलन गर्न सक्छौँ भन्ने हामीले अपेक्षा चाहिँ गरेका छौँ।
बाटो विस्तारदेखि पूर्वाधारको अभावमा उक्त नाकाबाट व्यापारीहरूले कारोबार गर्न सकेका छैनन्। भन्सारमा प्लान्ट क्वारेन्टिनको व्यवस्थापन नहुँदा फलफूल, तरकारी र खाद्यान्न जस्ता कारोबारहरू महँगोमा धनगढी र नेपालगञ्जबाट गर्नुपर्ने बाध्यता रहेको व्यापारीहरूको गुनासो रहेको छ।
हाम्रो सत्य भन्सार बढी भन्सार भइसक्यो, तर अहिले पनि सानो भन्सारकै रूपमा चाहिँ स्थापित छ। त्यो दुईटा कार्यालय नहुँदाखेरि हामीले फलफुलदेखि लिएर आलु प्याजदेखि लिएर तपाईँको चाहिँ चामल भयो, यो खाद्यान्न सम्बन्धीका पनि कुनै सामानहरू ल्याउन सक्दैनौँ, किनकि क्वारेन्टाइन चेक हुनुपर्छ, त्यसपछि विषादी चेक हुनुपर्छ।
चालु आर्थिक वर्षमा 12 करोड 1,47,000 राजस्व लक्ष्य राखेको मूल भन्सार कार्यालय सत्तीले आर्थिक वर्षको 8 महिनामा 60% अर्थात् 6,71,20,185 मात्रै राजस्व संकलन गरेको छ। सरकारले सत्ती भन्सारलाई मूल भन्सारको रूपमा कार्यान्वयन गर्न सके राजस्व लक्ष्य दोब्बरले वृद्धि हुने व्यापारी बताउँछन्।
हामी 17-18 करोडभन्दा माथिको चाहिँ तपाईँको भन्सार शुल्क मात्रै तिरेको अवस्था छ। यहाँ जुन लक्ष्य छ यसको भन्दा हामी डबल तिरिराखेका छौँ भनेपछि हामी जस्ता व्यापारीहरू यहाँ थुप्रै छौँ।
2075 साल कार्तिक 5 गतेदेखि मूल भन्सारको रूपमा स्तर उन्नति भएको यस भन्सारबाट अहिले लत्ता कपडा, hardware, motor parts, machinery parts र पेपर लगायतका माल वस्तुहरू पैठारी हुने गरेका छन्। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
बाँकेको कोहलपुरमा उपभोग्य वस्तुमा मिसावट हुन थालेपछि उपभोक्ता चिन्तित हुन थालेका छन्। बाँकेको कोहलपुर बजारमा म्याद सकिएका खाद्य वस्तु भेटुनका साथै मिसावटयुक्त अखाद्य वस्तुको मात्रा बढेपछि उपभोक्ता चिन्तित भएका हुन्।
बजारमा उपभोग्य वस्तुमा अखाद्य मिसावट हुन थालेपछि सर्वसाधारण चिन्तित हुन थालेका छन्। बजार अनुगमनको सुस्तताका कारण व्यवसायीहरूले मनोमानी गरिरहेका छन्। तर मापदण्ड विपरीत उपभोग्य वस्तु बजारमा भेटिए कारबाही हुने कोहलपुर नगरपालिका बताउँछ।
हामीले त्यसमा लेबलिङ छ कि छैन, रेट लिस्ट छ कि छैन, एक्सपायरी डेट लेखेको छ कि छैन, त्यसमा मिश्रित भएको सामग्री छ भने कति त्यसको क्वान्टिटी मिश्रित गर्नु पर्यो त्यो छ कि छैन भनेर कम्तीमा हामीले त्यो सामान हेरेर खरिद गऱ्यौँ भने पक्कै पनि हामी उपभोक्ता ठगीमा पर्न सक्दैनौँ।
उपभोक्ताको हक हितका लागि स्थानीय सरकारले उपभोक्ताको पक्षमा रहेर काम गर्दै आएको कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय बताउँछन्।
तर्फबाट उजुरी गर्न सक्ने अवस्था पनि रहेको छ। अहिले स्थानीय तहले उपभोक्ताको हित संरक्षणका क्षेत्रमा विभिन्न कामहरू गरिआएको छ। बजार स्थानीय स्तरमा रहेका बजारहरूको नियमित अनुगमन गरेर त्यस्ता वस्तु तथा सेवामा कुनै लेबलिङ गर्नुपर्ने छ भने त्यो छ कि छैन, उत्पादक विक्रेताको त्यसमा जानकारी छ कि छैन।
बजारमा देखिएका हरेक मिसावट, गुणस्तरहीन वस्तु, कालोबजारीका लागि खबरदारी गरिरहेको उपभोक्ता हित संरक्षण मञ्चले बताएको छ।
यो अनुगमनको प्रक्रिया चाहिँ हामीहरू यो उपभोक्ता संरक्षण मञ्चको गठन पछाडि हामीहरू स्वयं तपाईँहरूकै प्रतिनिधिको रूपमा हामीले उपभोक्ता संरक्षण मञ्चको तर्फबाट कोहलपुर नगरपालिकामा हामीले घर लागेका छौँ। यो उपभोक्ता संरक्षण मार्फत नगरपालिकामा हामीले धेरै धराप दिएका छौँ। अनुगमनका मात्रालाई चाहिँ बढाउनुपर्छ, उपभोक्ताको विषयमा हामी अलिकति सचेत हुनुपर्छ, स्थानीय सरकार उपभोक्ताप्रति धेरै जवाबदेही हुनुपर्छ भन्ने कुरा हामीले नगर प्रमुख उपप्रमुखज्यूलाई हामी भनिरहेका।
नेपालको संविधानमा उपभोक्ताको हकलाई मौलिक हक अन्तर्गत समावेश गरिएको छ। संविधानको धारा 44 मा हरेक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक र गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको व्यवस्था गरिएको छ। हरेक वस्तु खरिद गर्दा उपभोक्ता पनि सचेत हुनुपर्ने देखिन्छ। होमरी भट्टराई, कोहलपुर।
सिराहामा फागुन मसान्तसम्ममा अनुचित लेनदेन र मिटर ब्याज सम्बन्धी 504 जनाको उजुरीमा मिलापत्र र सहमति भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 2080 साल वैशाख 17 गतेदेखि जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी लिने काम सुरु गरिएकोमा 3842वटा उजुरीहरू दर्ता भएको थियो। त्यसमध्ये 1758 उजुरीमा छलफल भएको र 504 उजुरीमा मिलापत्र भएको जनाइएको छ, जसमा 800 रुपैयाँ ऋणीले धनीलाई फिर्ता गर्ने र धनीले 34 बिघा 11 कट्ठा जग्गा ऋणीलाई फिर्ता गर्ने सहमति भएको छ। यस्तै अनुचित लेनदेनमा 14वटा मुद्दा दर्ता भएको छ। त्यसमा 9 पुरुष र 2 महिला पक्राउ परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 2080 साल वैशाख 17 गतेदेखि माघ 14 गतेसम्म जिल्ला प्रशासन कार्यालय सिराहामा अनुचित लेनदेन सम्बन्धी 1505 उजुरीमाथि छलफल भएको त्यसमध्ये 465 उजुरीमा मिलापत्र भएको हो। जसअनुसार 15,90,13,800 रुपैयाँ ऋणीले तिर्ने र धनीले 32 बिघा 6 कट्ठा 5 धुर जमिन ऋणीलाई फिर्ता गर्ने सहमति भएको हो। त्यस्तै अनुचित लेनदेन सम्बन्धी 13वटा मुद्दा दर्ता भएको र त्यसमा 8 पुरुष र 2 महिला पक्राउ परेको प्रहरीले जनाएको छ। काभ्रे जिल्लाको चौरी देउराली गाउँपालिकाका 5वटा विद्यालयलाई 3 स्टार 3 तारा घोषणा गरिएको छ। खानेपानी, सरसफाई तथा स्वच्छताका मापदण्डका 10 सूचकहरू पूरा गरेका 5वटा विद्यालयलाई 3 स्टार घोषणा गरिएको हो। विद्यालयहरूलाई 3 स्टार बनाउने उद्देश्यले वाटर एडको सहयोगमा सिभिक फोरमको साझेदारी र चौरी देउराली गाउँपालिकाको समन्वयमा गाउँपालिकाभित्रका 33वटा विद्यालयमा भविष्यका लागि आधार परियोजना सञ्चालन गरिएको थियो। तीमध्ये श्री अरनिको मावि, श्री जागृति मावि, श्री बुद्ध हिमालय मावि, श्री सृजनशील जनता मावि र श्री प्रभा मावि 3 स्टार घोषित भएका हुन्। 3 स्टार विद्यालय घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रदेश तथा सभा सदस्य तथा पूर्व मन्त्री रत्न ढकालले मापदण्ड पूरा भएसँगै शैक्षिक उपलब्धिमा ठूलो टेवा पुग्ने विश्वास व्यक्त गरे।
अनि साझेदार संस्था चाहिँ सिभिक फोरम र समन्वय चाहिँ चौरदेउराली गाउँपालिका, उहाँहरू मिलेर झन्डै 4 वर्ष लगाएर यो विद्यालयहरूको एउटा ग्रेडिङ गर्ने, त्यसलाई चाहिँ तपाईँको ताराका हिसाबले 1 तारा, 2 तारा, 3 तारासम्म पुर्याउने, त्यसको चाहिँ एउटा प्रकारले छनौट गर्ने।
ढकालले प्रदेश सरकारले गुणस्तरीय शिक्षाको क्षेत्रमा काम गर्न लागेको बताउँदै अब विद्यालयको भवन निर्माण, घेराबार लगायतका विषयमा लगानी नगरी विद्यालयहरूलाई आवश्यक बनाउने पनि बताए। कार्यक्रममा गाउँपालिका अध्यक्ष रेणुका चौलागाई, प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मा, शिक्षा विकास तथा समन्वय इकाइ काभ्रेका प्रमुख देवका ढकाल लगायतले मन्तव्य राखेका थिए। अबको पालो एभिन्युज एट बिजनेस। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। शनिबार पत्रकार सम्मेलन गरी पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको बताएका हुन्। उनले भोलि प्रधानमन्त्री पुष्पकमल दाहालले एक कार्यक्रमका बीच पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने पनि जानकारी दिए।
धन्यवाद। केही सन्दर्भ पारेर पोखरा र प्रतिवेदन मात्रै हामीले पाएनौँ कि हामीले एउटा यति यति समयभित्र यसलाई पुरा गर्नुपर्छ भनेर पनि आयो र चैतको पहिलो हप्ताभित्रमा यसलाई घोषणा गर्ने। किन भन्दा हामी प्रदेशको पनि पञ्चवर्षीय योजना बनाइरहेका छौँ, महानगरपालिकाको पनि पञ्चवर्षीय योजना बनाइरहेका छौँ, नेपाल सरकारको पनि 16औं योजना बनिरहेको अवस्था छ। नीति तथा कार्यक्रम बन्ने सन्दर्भमै यसलाई डिक्लेयर गरेर अगाडि बढ्नुपर्छ।
पर्यटकीय नगरी घोषणा कार्यक्रमका अवसरमा वसुन्धरा पार्कदेखि विभिन्न झाँकीसहितको र्याली निकालिने र बाराही घाटमा औपचारिक घोषणा सभा हुनेछ। प्रमुख आचार्यले पोखरालाई पर्यटकीय राजधानीको रूपमा विकास गर्ने हेतुले आगामी बजेटलाई केन्द्रित गरेर छलफल गर्न सुरु गरिएको पनि बताए। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथ पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न लागि उनको भनाइ छ। होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहले 7 प्रदेशमा कम्तीमा एक एक मेगा प्रोजेक्ट लगानी सम्मेलनमा सरकारले देखाउन सक्नुपर्ने बताएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै शाहले लगानी सम्मेलन अघि 7 प्रदेशमा कम्तीमा एक एक मेगा प्रोजेक्ट फाइनल गर्न सरकारलाई सुझाव दिएका हुन्। उनले मुलुकको पर्यटकीय सम्भावनाको विषयमा प्रचार गर्न आवश्यक रहेको बताउँदै त्यसले ठूलो प्रतिफल आउन सक्ने पनि बताए। अध्यक्ष शाहले लगानी सम्मेलनमा सरकारले पर्यटन, IT र जलविद्युतलाई प्रमुख प्राथमिकतामा राखेकाले विदेशी र स्वदेशी लगानीकर्ता दुवैलाई प्राथमिकता दिन आवश्यक रहेको पनि बताए। उनले स्वदेशी र विदेशी लगानी संरक्षण गर्नको लागि विद्यमान नीति नियम र ऐनहरू परिमार्जन तथा संशोधन गर्न पनि सरकारलाई सुझाव दिए।
वैदेशिक लगानी सम्मेलन भन्दाखेरि स्वदेशी लगानी पनि त्यत्तिकै महत्त्वपूर्ण छ। स्वदेशी लगानी जबसम्म एकदम स्थिर, मजबुत र दरिलो हुँदैन, वैदेशिक लगानी धेरै लामो समयसम्म जान गाह्रो हुन्छ। आउन नै अब के हो कसो, पहिला आफ्नो स्वदेशी लगानी के भएको छ भन्ने कुरा सबैले हेरिहाल्छन्। त्यस कारणले स्वदेशी लगानीलाई पनि यो वैदेशिक लगानी सम्मेलन गर्दाखेरि स्वदेशी लगानीलाई पनि प्राथमिकता दिएर नै अगाडि बढ्नुपर्छ।
अध्यक्ष शाहले नेपालका होटलहरू उद्योगको वर्गीकरणमा नपर्ने गरेको भन्दै औद्योगिक व्यवसाय ऐन पनि लगानी सम्मेलन अघि संशोधन गर्नुपर्ने बताए। उनले विगतमा भएका लगानी सम्मेलनमा के कस्ता कामहरू भए समीक्षा गर्न आवश्यक रहेकोमा पनि जोड दिए। वीरगञ्ज महानगरपालिकाले चालु आर्थिक वर्षको 8 महिनामा 33,32,46,617 राजस्व सङ्कलन गरेको छ। गत वर्षको तुलनामा चालु वर्षको फागुनसम्ममा करिब 5 करोड राजस्व बढी सङ्कलन भएको राजस्व महाशाखा प्रमुख मनोज कर्णले बताए। चालु वर्षमा 70 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको छ। आगामी 4 महिनामा लक्ष्य भेटिने सम्भावना कम भए पनि 65 करोडसम्म राजस्व सङ्कलन हुन सक्ने कर्णले बताए। अबको पालो कृषि खबर। कृषि आधुनिकीकरण, मिनी टेलर, हलो तथा अन्य कृषि यान्त्रिक औजार गाउँ गाउँमा भित्रिएपछि पर्वतका गाउँ बस्तीमा रहेका आरानहरू जोखिममा परेका छन्। कृषि औजार बनाउन र मर्मत गर्ने पुर्ख्यौली मौलिक आरानहरू अहिले पेसागत जोखिममा परेका हुन्।
पुरानो सिपले बनेका कृषि औजारको प्रयोग घटेसँगै आरन पेसामा लागेकाहरू पलायन हुन लागेका छन्। खेतीका लागि यान्त्रिकरणका आधुनिक मेसिनहरूले काम गर्न थालेपछि आफूहरूको पेसा नै सङ्कटमा परेको पेसाकर्मीहरूले बताएका छन्। गाउँमा गुजारा नचलेर बजार झरे पनि बजारमा समेत कृषि औजारका काम नपाउने गरेको आरन व्यवसायीको भनाइ छ।
यो मिनी टेलर हलोले गर्दा अलिकति हामीलाई समस्या पारेको छ। सबै काम चाहिँ यसले गर्छ। अहिले चाहिँ हामीलाई अब यो बाउसाहरू यस्ता यस्तै अलिक कम जान्छ खाली।
यो भएपछि यसलाई पङ्खा पनि चलाउने, यो पनि चलाउने, त्यसरी कामरी राखेको छौँ। पङ्खा काम गर्दाखेरि यसो बन्द भयो भने अनि फेरि त्यसलाई खोल्न पऱ्यो, बनाउन पऱ्यो, यहाँ मिस्त्री नपाइने कि भालुङ लानु पऱ्यो।
विगतका वर्षहरूमा किसानहरूले हलोको फाली बनाउन, मर्मत गर्न यस्तै आँसी, बाउसो, बन्चरो, कोदालो, कुटो जस्ता कृषि औजारका सामानहरू बनाउन तथा मर्मत गर्न आउने गरेको भए पनि पछिल्लो वर्षहरूमा यस्ता औजारहरू बनाउने र मर्मत गर्ने दर घटेको व्यवसायीले बताएका छन्। बिना अध्ययन अनुसन्धान मुनाफा लिने दाउमा भित्रिएका कृषि यान्त्रिकरणले नेपाली कृषि प्रणालीमा नै चुनौती दिएको यस क्षेत्रका जानकारहरू बताउँछन्।
कृषि प्रणालीमै यसले एउटा प्रभाव पार्छ कि अब भन्नुपर्दाखेरि अब विकासको अब के अरे विरोधी अब विपक्षमा बोले जस्तो पनि देखिन्छ, तर त्यो होइन। परिवर्तन हुनुपर्छ, आधुनिकीकरण हुनुपर्छ, तर आधुनिकीकरणको नाममा एउटा प्रणाली नै चेन्ज गरेर पछि फेरि अर्को समस्या आइदियो भनेदेखि त्यो एउटा मुलुकको लागि अलिकति दुर्भाग्य हुनसक्छ। मैले त्यो भन्न खोजेको हो।
गोठको मलदेखि किसान आफैले बनाएको काठको हलो र त्यसमा लगाइने फलामको फाली र कोदाली, बाउसो, हसियाले कृषिमा सन्तुलन कायम राखेको भए पनि अहिलेका यान्त्रिकरणले पर्यावरणीय सन्तुलनलाई जोखिममा पारेको छ। यस्तै पहाडी भेगहरूमा पुराना काठको हलो उपयुक्त देखिएको कृषि प्राविधिकहरू समेत बताउँछन्।
खोट्यान र पहाडको उच्च ठाउँमा चाहिँ यो उपयुक्त छैन।
हलै भएको छैन।
हलै ठिक हो, गाई के अरे गोरु नै ले जोतेरै ठिक हो। तर अहिले त जस्ताले पनि ट्र्याक्टरै भनेका छन्, जे कार्यक्रममा पनि ट्र्याक्टरै हालेका छन्। यो चाहिँ।
त्यसले गर्दा धेरै पैसा चाहिँ बाहिरै गएको छ।
जनशक्ति कम लाग्ने भन्दै भित्रिएका यान्त्रिकरणले गाउँ बस्तीमा गाई बस्तु पालन घटाउँदा आवश्यक मल खादको कमी हुँदै गएको छ भने अर्कोतर्फ कृषि पेसामा जोडिने किसान चौपायाको मल खाद र कृषि औजार बनाउने पुरानो सिप कौशलसहितको आरनहरू अहिले लोप हुने खतरामा रहेका छन्। महेन्द्र जीसी, पर्वत।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभी न्युज एट स्पोर्ट्स। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले पुलचोक स्थित पुरानो मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउन पहल गर्ने बताएका छन्। शनिबार आरबीबी एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको उद्घाटनका अवसरमा बोल्दै मन्त्री श्रेष्ठले पुलचोक स्थित मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउनको लागि अगाडि बढाइएको प्रस्तावलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएका हुन्। उनले मानव तस्कर गरिरहेका प्रशिक्षकहरूलाई कारबाहीको दायरामा ल्याउने चेतावनी पनि दिए।
खेलाडीको नाममा मानव तस्कर गरिरहेका कोचहरू अब कारवाहीको दायरामा आउँछ। केही जानकारीहरू सङ्कलन पनि गरेका छौँ। खेलाडी पठाउने भन्ने तर 20-22 लाख रुपियाँ लिएर मान्छे पठाउनेहरूको प्रारम्भिक जानकारी ल्याएको छौँ, तिनीहरू कारवाहीको दायरामा आउँदैछ।
मन्त्री श्रेष्ठले कुन खेलका प्रशिक्षकले त्यस्ता गतिविधि गरिरहेका छन् भन्ने बारे भने केही खुलाएका छैनन्। आठौं आरबीबी एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पहिलो दिन पुरुषमा दुई विभागीय टोली Tribhuvan army club, Nepal police club, Koshi Pradesh र महिलामा एभरेस्ट भलिबल क्लब विजयी भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सुरु भएको च्याम्पियनसिपको पुरुषतर्फ आर्मीले गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको हो। आर्मी 29-27, 25-19ले 25-17ले विजयी भयो। त्यस्तै कोशीले ढोरपाटन क्लबलाई 3-1ले हरायो। समूह ए को खेलमा पहिलो सेट गुमाएको कोशीले 23-25, 25-20, 25-18, 25-19 को जित निकालेको हो। त्यसअघि नेपाल पुलिसले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा पाखा लगाएको थियो। पुलिस 25-9, 25-13, 25-13ले विजयी भएको हो। आजै बिहान भएको महिलातर्फको खेलमा एभरेस्ट भलिबल क्लबले विजयी सुरुवात गरेको छ। एभरेस्टले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको हो। एभरेस्ट 25-12, 25-7, 25-11ले विजयी भयो। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले महोत्तरीको जलेश्वरमा रहेको बाबा जलेश्वरनाथ महादेवको पूजा अर्चना गरेका छन्। विभिन्न कार्यक्रममा सहभागी हुन आज महोत्तरी पुगेका राष्ट्रपति पौडेलले बाबा जलेश्वरनाथको पूजा अर्चना गरेका हुन्। राष्ट्रपति पौडेललाई मन्दिरका मुख्य पुजारी उपेन्द्र पाठकले बाबा जलेश्वरनाथको मूल गुफाभित्र रहेका जलेश्वरनाथ महादेवको विशेष पूजा अर्चना गराएका हुन्। राष्ट्रपतिले मन्दिर परिसरमा माता पार्वती र गणेशको पनि पूजा अर्चना गरेका थिए। सुन तस्करी सम्बन्धी छानबिन आयोगले कारबाहीका लागि मात्र नभएर केही कर्मचारीलाई पुरस्कृत गर्न समेत सरकारलाई सिफारिस गरेको छ। आयोगले उपनिर्देशक सन्तोष पौडेल र कम्प्युटर अपरेटर धनराज बुढालाई पुरस्कृत गर्न सिफारिस गरेको हो। उपनिर्देशक पौडेलले 18 दिनको अनुसन्धानमा 21 जना पक्राउ, 11 ठाउँमा खानतलासी, 31 जनाको DFL, फरारहरूको लोकेसन ट्र्याकिङ आदि काममा उल्लेखनीय सफलता हात पारेको आयोगको निष्कर्ष छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतमा उजुरीको संख्या 2039 पुगेको छ। कर्णाली प्रदेशको 10 जिल्लाबाट आएका अघिल्लो वर्षको 944 र चालु आर्थिक वर्षको 1095 गरेर कुल उजुरीको संख्या 2039 पुगेको आयोगले जनाएको छ। परेका उजुरीमध्ये 549 फर्स्यौट भएको र 1490 फर्स्यौट हुन बाँकी रहेको अख्तियारले जनाएको छ। उदयपुरको रौथामाई गाउँपालिका 3 भोर्लेनीको नव उदय सामुदायिक जङ्गलमा लागेको डढेलो बस्तीमा पसेर भएको आगलागीमा झन्डै 46 लाख रुपियाँ बराबरको क्षति भएको छ। हावाहुरीका कारण सामुदायिक वन नजिकमा रहेको बस्तीमा पस्दा गाउन राई, मनकुमारी राई, जगत राई, मदन राई, गोविन्द नेपाली र रामबहादुर राई गरी 3वटा घर र 3वटा गोठमा क्षति भएको हो। सामुदायिक वनमा लागेको डढेलो पूर्ण रूपमा नियन्त्रण भइसकेको छैन। नेकपा एमाले पर्साको पहिलो प्रतिनिधि परिषद बैठक वीरगञ्जको टाउन हलमा सम्पन्न भएको छ। बैठकले पार्टीको सांगठनिक र आर्थिक प्रतिवेदन पास गरेको छ। एमालेका महासचिव शङ्कर पोखरेलको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा पार्टीका केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटीको साथै जनवर्गीय कमिटीका नेता तथा कार्यकर्ताहरूको उपस्थिति थियो। सरकारले नेपालमा प्रयोगमा रहेका सामाजिक सञ्जालहरूलाई सूचीकृत गर्ने काम थालेको छ। भाइबर दर्ता भइसकेको छ भने लिङ्क्डइन र स्न्यापच्याट दर्ता हुने क्रममा छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 3 महिनाभित्र सामाजिक सञ्जालहरूलाई सूचीकृत हुन आह्वान गरेको छ। Facebook, X, YouTube, TikTok, Instagram लगायतका सामाजिक सञ्जालहरूलाई पनि दर्ताको लागि मन्त्रालयले जानकारी गराइसकेको छ। हुम्लाको सदरमुकाम सिमकोटमा दैनिक 11 घण्टाभन्दा बढी विद्युत भार कटौती लोडसेडिङ हुँदा एसईको तयारी गरिरहेका विद्यार्थी मर्कामा परेका छन्। एसईको परीक्षा नजिकै गएको अवस्थामा विद्युत भार कटौतीले उनीहरू मारमा परेका हुन्। विद्यार्थीले साँझको समयमा पढ्न नपाएको गुनासो गरेका छन्। एसईई दिने विद्यार्थीलाई मात्र नभएर अन्यलाई पनि घरमा गृह कार्य तथा लेखपढ गर्न समस्या भएको छ। कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रलाई सौन्दर्यकरण गर्न थालिएको छ। भीमदत्त नगरपालिकाको सहयोग एवं पहलमा यहाँ नेपाल कमर्सियल आर्टिस्ट सङ्घले बजार क्षेत्रलाई कला संस्कृति झल्कने चित्रकलासहित सौन्दर्यकरण गरिएको छ। सङ्घमा आबद्ध दक्ष कलाकारले महेन्द्रनगर सौन्दर्यकरण गर्न श्रमदान गरेका छन्। बलिउडका सुपरस्टार अमिताभ बच्चन अस्पताल भर्ना भएका छन्। उनलाई शुक्रबार मुम्बई स्थित कोकिला बेन अस्पतालमा भर्ना गरिएको हो। 81 वर्षीय अमिताभको एन्जियोप्लास्टी शल्यक्रिया गरिएको छ। बिहान उनी उच्च सेक्युरिटीको साथ अस्पताल पुगेका थिए। खबरहरूका अनुसार अभिनेताको काँधमा समस्या भएपछि अस्पतालमा भर्ना गरिएको थियो। अबको पालो एभिन्यू चार्ट मौसम। गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रह्यो। आज राति उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।